आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पब्लिक विशेषमा हामी कुनै पनि इभेन्टलाई विशेष बनाउने काम गर्छौँ। आज भने हामीसँग धार्मिक कार्यक्रम रहेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 19मा रहेको काउरे भन्ने ठाउँमा यहाँ चाहिँ पञ्चमुखी हनुमानको मूर्ति स्थापना गरिँदैछ। विशेष गरेर धार्मिक पर्यटनलाई लक्षित गर्दै यो मूर्ति स्थापना गर्न लागि हो। पञ्चमुखी हनुमान मूर्ति स्थापना गर्नको लागि आज यो ठाउँबाट धेरै श्रद्धालु भक्तजनहरू, यहाँका स्थानीयहरू कलश यात्रामा सहभागी हुँदैछन्। यी समग्रलाई जोडेर आजको पब्लिक विशेष हामीले तयार गर्ने प्रयास गरेका छौँ। हेर्दै गर्नुहोस् पब्लिक 4K television.
जय श्री राम की जय बजरंगबली।
आँखा राम्रो हेरेर लोटाउला। जय बजरङ्गबली, जय काल भैरव, जय शिव, पवन पुत्र हनुमान की जय बजरङ्गबली।
दुई पाउटेकी तीर्थ जानु, हातले दिनु दान, कानले सुन्नु हरि कीर्तन, मनले जप्नु ध्यान, शक्ति उनै रामको हो पौरख हनुमानको, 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 शक्ति उनै रामको छोटी चामलो भितीलाई घुन, धर्मतीलाई वैकुण्ठ, पापीलाई रुन।
सकल लङ्का खाक पारे।
हो एउटै हनुमानले सकल रङका खा गर्यो, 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 एउटै हनुमानले सकल रङका, एउटै हनुमानले सकल रङका, एउटै हनुमानले।
त्यही बेलामा सीतामाईले भन्छन् मैले त के चिनु, को आयो बानर भनी। त्यही बेलामा हनुमानले रामको औँठी दिए चिनु, सकल लङ्का खाक पारे। एक हनुमानले सकल लङ्का खाक।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद हजुर।
यहाँको शुभ नाम?
म खिमलाल बास्तोला,
तपाईँ यो मूल आयोजक समारोह समितिको चाहिँ सदस्य सचिव।
सदस्य सचिव। जी हो।
तपाईँहरूको त्यो निमन्त्रणा पत्र मैले हेरेको थिएँ कि बाजागाजा, मोटरसाइकल र्याली, हजारौँको सङ्ख्यामा चाहिँ कलश यात्रा भनेर भन्नुभएको थियो कि यहाँ आएर हेर्दा 200 जना मान्छे नि हुनुहुन्न।
होइन, त्यस्तो होइन, हामीले सबैलाई आमन्त्रण गरेका थियौँ र यो टोल छिमेकका विशेष गरी वडा नम्बर 19 का आमा समूह, सङ्घ संस्था, भक्तजनहरू सबैको उपस्थिति छ। सम्भव भएसम्म हामीले निमन्त्रणा गरेका हौँ र हामी यो ठाउँ पनि अलिकति टाढा भएको हुनाले कतिपय सहर बजारका साथीभाइहरू आउने अनुकूलता मिलेन। फेरि पनि हामी खुसी छौँ। यसलाई चाहिँ तपाईँ हामी सबैले मिलेर भव्यताका साथ सम्पन्न गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यो ठाउँको विशेषता के हो?
यो ठाउँको विशेषता यहाँ विशेष गरी यो धार्मिक पर्यटकीय ठाउँ हो। यसमा चाहिँ नि हाम्रो सुरुदेखि जहाँबाट हामीले चाहिँ शोभायात्रा सुरु गऱ्यौँ, दुर्गा पाञ्चायन मन्दिर, त्यहाँबाट हाम्रो विशेष गरिकन धार्मिक स्थलको चाहिँ प्रारम्भ भएको छ। त्योभन्दा माथि अमरेश्वर शिवालय, करिब करिब 200 वर्षभन्दा अगाडिको अमरेश्वर शिवालय, त्यो स्वर्गद्वारी महाप्रभुको चाहिँ आशीर्वादबाट त्यहाँ गठन स्थापना भएको हो। त्यो सँगै महेश सन्यास आश्रम देवघाट धामका महापीठाधीश स्वर्गीय स्वामी परम ब्रह्मलीन स्वामी चाहिँ डाक्टर रामानन्द गिरिजीको सत्सङ्कल्पमा त्यहाँ अमरेश्वर सन्यास आश्रम छ। त्यसपछि हामीले बिचबिचमा देवी देउरालीका मन्दिरहरू पनि थुप्रै छन् र त्यसपछि हामीले यसलाई चाहिँ विशेष धार्मिक हनुमान पञ्चमुखी हनुमान धामको रूपमा चाहिँ धार्मिक पीठको रूपमा विकास गर्ने उद्देश्यका साथ हामी यहाँका सबै उपभोक्ताहरू, जनताहरू, भक्तजनहरू लागेका छौँ। र योभन्दा माथि पनि हामी यो 1500 मिटरको उचाइमा छ यो, र योभन्दा माथि पनि अझै 1700-1800 मिटरको उचाइमा हाम्रो प्रख्यात तकमेल देउराली भन्ने हुनुहुन्छ र योभन्दा माथि चाहिँ कोट भैरव भन्ने हुनुहुन्छ र यो माछापुच्छ्रे र अन्नपूर्ण हिम श्रृङ्खलाको चाहिँ काखमा रहेको शुक्ला गण्डकी नदीको समीपमा छ। र यो हाम्रो पोखरा 16 र पोखरा 19 को यो करिब करिब भूगोलको नापी नक्साका हिसाबले यो साँध पनि हो। यो दुवै वडाको चाहिँ संयुक्त प्रयत्न र पहलमा हामीले यो काम सम्पन्न गर्न लागिरहेका छौँ र हामीलाई आशा र विश्वास छ यो नेपालको पहिलो पञ्चमुखी मूर्ति यहाँ स्थापना हुन लागेको हुनाले हामी यसलाई चाहिँ नेपालकै प्रसिद्ध धार्मिक पीठको रूपमा चाहिँ यसलाई विकास गर्नको निमित्त हामी चाहिँ प्रयत्नशील रहनेछौँ र यहाँहरूको पनि साथ र सहयोगको लागि हामी अपेक्षा गर्दछौँ।
4 गते, 5 गते, 6 गते र 7 गतेसम्म यो कार्यक्रम 4 दिनको छ होइन? त्यो 4 दिनसम्मको मात्रै रमझम हो कि यहाँका स्थानीयले यहाँ पञ्चमुखी हनुमानको मूर्ति स्थापना भइसके पछाडि होइन केही पाउँछन्, त्यो पाउनको लागि बनाइराखेको दीर्घकालीन योजना के हो?
हामी यसलाई यो मूर्ति स्थापना भइसकेपछि यो दीर्घकालीन योजना हामीले एउटा गुरु योजना बनाउँदैछौँ।
त्यही त, यसको दीर्घकालीन योजना त होला नि त।
यो हामी यो 5-7 गतेसम्मको पर्सिको यो कार्यक्रम हाम्रो सेड्युल सम्पन्न भइसकेपछि हामी प्राविधिकहरू र हामी गाउँका सबै उपभोक्ता के अरे बासिन्दाहरू बसेर हामी यसलाई गुरु योजना बनाउँछौँ र यसलाई चाहिँ हामी धार्मिक पर्यटकीय, विशेष गरी यसको विशेषता भनेको नै धार्मिक पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्नु हो र यसलाई चाहिँ हामी सबैले मिलेर धार्मिक पर्यटकीय क्षेत्र, हामीले एउटा अमरेश्वर धार्मिक क्षेत्र विकास समिति, एउटा बृहत्तर धार्मिक क्षेत्र विकास समितिको कन्सेप्ट पनि डेभलप गरेका छौँ विशेष गरी यो क्षेत्रलाई। र हामीले यो मात्रै नभइकन यो पीठ त मुख्य पीठ त हुने नै भयो, यो मात्रै नभइकन योभन्दा बाहेकका अन्य हामीसँग यस पूर्व नै रहेका सञ्चालनमा रहेका धार्मिक पीठहरूलाई पनि हामी समेटेर एउटा बृहत्तर धार्मिक क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य राखेका छौँ।
यस्ता धार्मिक कार्यक्रमहरूमा करोडौँ करोड रुपियाँ खर्च गर्छन्, मान्छेले देखाउँछन् धार्मिक कार्यक्रमहरूको नाममा भन्ने आरोप लाग्छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, त्यस्तो होइन हजुर, यो हामी
हामीले देख्छौँ त सोसाइटीमा, समाजमा देख्दैनौँ धर्मको नाममा चाहिँ करोडौँ रुपियाँ खर्च गरेको।
देख्छौँ। यो भारतवर्ष अन्तर्गत पर्ने यो नेपाल खण्डमा तपाईँको सिङ्गो यो चाहिँ सनातनहरूको चाहिँ हिन्दू धर्मको उत्पत्ति स्थल हो यो। त्यसो भएको हुनाले तपाईँको हिन्दू धर्मावलम्बीहरूले हिन्दू धर्म अन्तर्गतका हामीले मानिआएका शिवजी, हनुमान, राम, सीता लगायतका हामीले चाहिँ हिन्दू धर्मका चाहिँ कृष्णजी, भगवान् श्रीकृष्णजी हामीले विशेष गरिकन हामीले चाहिँ आस्थाको केन्द्र भएको हुनाले हामीलाई शक्ति प्राप्त हुन्छ, उहाँहरूको भक्ति गर्दा शक्ति प्राप्त हुन्छ भन्ने हामीलाई लाग्छ। हामी हिन्दू धर्मावलम्बीहरूको विशेषता पनि त्यही हो। त्यसो भएको हुनाले हामीले करोडौँ खर्च गर्ने कुरा पनि राज्यको हिसाबले चाहिँ करोडौँ खर्च गर्ने कुरा आफ्नो ठाउँमा रहला, विशेष गरी राज्यले चाहिँ यहाँहरूलाई पनि जानकारी होला। यो मूर्ति सुर्ती अरू अन्य पूर्वाधारका लागि चाहिँ राज्यले पैसा दिने कुरा एक ठाउँमा रह्यो, हामी मागिरहेका छौँ, गरी पनि रहेका छौँ। र मूर्तिको लागि र मन्दिर निर्माणका लागि राज्यले पैसा दिँदैन, हामीले जनता उपभोक्ताहरूले भक्तजनहरूले नै चन्दा उठाएर, आज पनि हामी चन्दा उठाइरहेका छौँ। दसौँ लाख 15 लाख रुपियाँ स्वेच्छाले दान गर्नुभएको छ। मसँग पैसा माग्न आउनु भएन, हामी पनि पैसा त्यहाँ सहयोग गर्थ्यौँ, हामी पनि सामेल हुन्थ्यौँ भनेर चाहिँ अहिले पनि भक्तजनहरूले भनिरहनु भएको छ। आजका मितिसम्म पनि हामी यही कार्यक्रमको लागि पनि स्वेच्छाले दान दिने कुरा चाहिँ भनिन्छ। धर्मशास्त्रमा व्यक्तिले कमाएको आर्जनमध्ये 10% दसौँधी दान गर्नुपर्छ तब मात्र पुण्य मिल्छ भन्ने पनि छ। त्यस हिसाबले तपाईँको चाहिँ त्यस हिसाबले त्यही हिसाबमा सबै भक्तजनहरू लाएर भक्तजनकै अन्तरात्माको उत्साह अनुसार चाहिँ यो भएको र हामीले राज्यको सम्पत्ति दुरुपयोग भइरहेको छ भनेर हामीले बुझ्नु हुँदैन।
भौतिक पूर्वाधार बन्नु पहिला थियो कि यो मूर्ति स्थापना गर्नु पहिला थियो? भौतिक पूर्वाधार
होइन, हाम्रो आजभन्दा 4 वर्ष अगाडि जो आजको यस अभियानका सत्सङ्कल्पकर्ता ऋषि पौडेल जो हाम्रै वडाको बासिन्दा हुनुहुन्छ, उहाँ पण्डित भागवत वाचक पनि हो। उहाँको सत्सङ्कल्पमा उहाँले हनुमान मूर्ति बनाउने इच्छा छ। ठाउँ खोजी गर्दै हिँड्नुभएको रहेछ। त्यो ठाउँ खोजी गर्ने जग्गा चाहिँ हाम्रो चाहिँ अब तपाईँलाई नआँटिकन भन्दा यो प्रति सार्वजनिक जग्गा हाम्रो, हामीले नै उपलब्ध गराएको सार्वजनिक जग्गा।
यो जग्गा चाहिँ कसले दियो?
हामी सबै मिलेर सबैको भोग जलनमा हामीले चाहिँ गाई भैँसी गोरु चराउने ठाउँ, हामीले रमाइलो गर्ने ठाउँ। यहाँ पोखरी पनि छ, पोखरीबाट चाहिँ हामीले यसै पनि हामी पिकनिक स्पोटहरूमा चाहिँ विकास भइरहेको थियो, मान्छेहरू बाहिरबाट पनि आउने जाने गरिरहनुहुन्थ्यो। र अहिले हामीलाई चाहिँ उहाँ ऋषि गुरुकै सत्सङ्कल्पमा उहाँको अभियानमा हामी पनि सहभागी भएर यो संयुक्त रूपमा गरौँ। यो उहाँको अभियानमा हाम्रो चाहिँ गाउँको प्रतिष्ठाको विषय हो, हनुमान पञ्चमुखी हनुमानको दर्शन दिनौँ हामी किन गर्न नपाउने भन्ने हिसाबले हामी सबै लागेका हौँ। र यो अभियान मलाई लाग्छ अब यो करिब करिब सम्पन्न भइसकेको छ भन्ने लाग्छ। र यो
जस्तो यो अझै निर्माणाधीनै छ, बनेको छैन, बन्न अझै बाँकी छ होइन? यसको लागत खर्च के कति अनुमान गर्नुभएको छ तपाईँहरूले? के कति खर्च भइसक्यो? आम्दानीका स्रोतहरू के के हुन्?
आम्दानीका स्रोतहरू हाम्रो अहिले चन्दा सङ्कलन नै मेन हो र योभन्दा बाहेक हामीले अलिकति पूर्वाधार निर्माण गरेका छौँ। तल सिँढी निर्माण भएको छ। त्यो सिँढी निर्माण गर्ने कार्यमा र यो फाउन्डेसन पूर्वाधार निर्माण गर्ने कार्यमा पोखरा महानगरपालिका र पोखरा विशेष गरी पोखरा महानगरपालिकाबाट हामीले 2-3 वर्ष लगाएर किस्ताबन्दीमा भनौँ न आर्थिक वर्षको हिसाबले हामीले अलिकति आर्थिक अनुदान सहयोग बजेट प्राप्त गरेका थियौँ। त्यो बाहेक यो कार्यक्रम सम्पन्न गर्नका निमित्त हामीले चाहिँ चन्दा उठो सङ्कलनै गरिरहेका छौँ। र अब पनि हामी चाहिँ यो गुरु योजना बनाइसकेपछि हामी यो वरिपरिको क्षेत्रमा हामी के कसो गर्न सक्छौँ, हामीले के के पूर्वाधार निर्माण गर्ने, यहाँ पोखरी निर्माण गर्ने कुरा छ, यहाँ पिकनिक स्पोटको रूपमा चाहिँ विकास गर्ने कुरा गरिरहेका छौँ हामीले, यहाँ सन्त महात्माहरूलाई ल्याएर राख्ने कुरा छँदैछ। यसको हनुमानजीको दैनिक सेवा गर्नका निमित्त हामी पण्डित महर्षिहरू ल्याएर राख्ने कुरा छ। यसको गुरु योजना बनाउने काममा हामी यो कार्यक्रम आजभोलिकै कार्यक्रम सम्पन्न भइसकेपछि हामी विज्ञ साथीहरूसँग बसेर हाम्रो ठाउँले सपोर्ट गरेकोसम्म, हाम्रो भूगोलले साथ दिएसम्म हामी चाहिँ त्यो गुरु योजना तयार गर्ने काम बाँकी नै छ। त्यो हामी चाहिँ 1-1.5 हप्ता 2 हप्ताभित्रमा हामी त्यसलाई सम्पन्न गरेर हामी चाहिँ त्यसलाई चाहिँ बाहिर ल्याउँछौँ।
अन्त्यमा हाम्रो पब्लिक फोके टेलिभिजन हेर्ने जति पनि दर्शक हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला हजुरको टेलिभिजन जो यहाँसम्म आइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो र हाम्रो कार्यक्रमलाई लाइभ टेलिभिजन मार्फत लाइभ पनि देखाइरहनु भएको छ र संसारभरिका मान्छेले यो हेरिरहनु भएको छ। उहाँहरू सबै दर्शक यहाँहरू लगायत सम्पूर्ण दर्शकहरू जो हेरिरहनु भएको छ, जो यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई मूल समारोहतर्फका समितिका तर्फबाट र स्थानीय बासिन्दाका तर्फबाट म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो आशा र विश्वास छ, जस्तो उत्साह आज यहाँहरूले यो अभियानमा देखाइरहनु भएको छ त्यो उत्साह निरन्तर यहाँहरूले चाहिँ हामीलाई सहयोग गरिरहनु होला। यहाँहरू सबैको यो धार्मिक मठ मन्दिर सार्वजनिक चिजहरू कुनै व्यक्तिका कुनै भूगोलका बासिन्दाका हुँदैनन्। यो सम्पूर्ण आस्थाको हिन्दू धर्मावलम्बीहरूको, संसारभरिका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु हो। यसलाई बृहत्तर धार्मिक क्षेत्र विकास समिति क्षेत्रको रूपमा विकास गर्नका निमित्त म सम्पूर्ण धार्मिक हिन्दू धर्मावलम्बीहरू, भक्तजनहरू, महर्षिहरू, दानदाताहरू, सरकारी निकायहरू सबैलाई म यही सभा मार्फत, यही हजुरकै अन्तर्वार्ता मार्फत म विशेष अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि यहाँलाई।
हस्, धन्यवाद।
दुई पाउटे के तीर्थ जानु, हातले दिनु दान, कानले सुन्नु हरि कीर्तन, मनले जप्नु ध्यान, शक्ति हुनै रामको हो पौरख हनुमानको शक्ति हुनै राम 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 रामको पौरख हनुमानको शक्ति हुनै राम हो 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 पौरख हनुमानको शक्ति हुनै राम पौरख हनुमानको शक्ति हुनै राम। छाँटे छोटे चामलो भितीलाई घुन, धर्मतीलाई वैकुण्ठ, पापीलाई रुन।
सकल लङ्का
हो एउटै हनुमानले सकल रङ्गा खा गर्यो, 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 एउटै हनुमानले सकल।
त्यही बेलामा सीता माईले भन्छन् मैले त के चिनु, को आयो बानर भनी। त्यही बेलामा हनुमानले रामको औँठी दिए चिनु, सकल लङ्का खाक पारे एक हनुमानले सकल लङ्का खाक।
अध्यक्ष नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो क्षेत्रमा चाहिँ पञ्चमुखी हनुमानको मूर्ति स्थापना गर्नको लागि पोखरा महानगरपालिका वार्ड नम्बर 19 को भूमिका चाहिँ के छ?
यसो छ, यो पहिलेदेखि यो ठाउँलाई हामीले हेरेका थियौँ। यो साह्रै उत्तम ठाउँ, चारैतिर हरियाली, डाँडा काँडा, हिमाल एक देखिने स्पष्ट एकदम क्लियर ठाउँ र अहिले धार्मिक रूपमा पनि पर्यटकीय रूपमा पनि यो उचित ठाउँ देखेको हुनाले यहाँ बन्नुपर्छ भन्ने थियो। यहाँ पहिलेदेखि त यहाँका स्थानीय मान्छेहरूले अब त्यहाँ माथि तकमल देउराली पूजाआजा गर्ने परम्परागत रूपमा त्यो थिँदै थियो। अनि यहाँ विश्राम गर्ने त्यहाँ पोखरी भएको नाताले यो कुनै न कुनै यो धार्मिक स्थल हो भन्ने थियो, तर अलिकति सुसुप्त अवस्थामा थियो। यसलाई नयाँ जागरणका साथ बनाउने प्रयत्न गरिएको हो।
नगरपालिकाले चाहिँ के कति बजेट तर्जुमा गरेको अवस्था के छ?
यो पटक पटक गरेर यो तेस्रो वर्ष आइपुग्दा लगभग 35 लाख जति यहाँ लगानी भएको छ।
ए 35 लाख।
हजुर हजुर।
जस्तो यो ठाउँसम्म आउने बाटोको अवस्था, पहिला त भौतिक पूर्वाधारहरूको विकास गरिसके पछाडि यो मूर्ति स्थापना गरेको भए पनि हुन्थ्यो भनेर लाएर केही स्थानीयहरूले अहिले र्यालीमा आइरहँदा गुनासो पोख्नु भएको थियो कि
होइन, उहाँहरूले भनेको ठिकै हो, तर उहाँहरू अब कतिपय नयाँ पनि हुनुहोला, कतिपय नदेखेको पनि हुनुहोला। वास्तवमा यी हेरी बाटाहरू तपाईँले जुन देखिरहनु भएको छ, यी अहिले पनि मोटर हाम्रो यही छेउमै आइपुग्छ, गाडी आइपुग्छ र हाम्रा ती बाटाहरू नि हिजो कच्चा र डोरेटा थिए, अहिले सबै गाडी आउँछ, प्रत्येक ढलान हुँदै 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 आएको छ। लगभग लगभग धेरै बाटो बनिसकेको छ र यो पोखरा 19 को तर्फबाट पनि बनेको छ भने अर्को यो पुरानो यसलाई दशौँ वर्ष अगाडिदेखि त अमला बिसाउने आलेबारी हुँदै तकमेल देउराली जाने भनेर यो रुट पनि कायम भएको छ र त्यहाँ 16 नम्बरको त्यो लगभग धेरै नजिकै 3 किलोमिटर उता पिच बाटो भइसकेको छ भने यतापट्टि उपल्लो काउरेसम्म हाम्रा ढलान बाटो बन्दै बन्दै आइसकेको छ।
यो मूर्ति स्थापना हुनु पछाडिको दीर्घकालीन सोच, दीर्घकालीन उद्देश्य चाहिँ के हो अध्यक्षज्यू?
मैले भने हजुरलाई, अब एउटा त अहिले देशको अवस्था, आर्थिक अवस्था सुधार्नलाई हामी युरोप र अमेरिकाका टुरिस्टका कुरा गर्छौँ, तर होइन वास्तविक आन्तरिक पर्यटन जुन छ, आन्तरिक टुरिज्म, त्यो क्षेत्रले अहिलेको अर्थव्यवस्थालाई धेरै परिवर्तित अवस्थामा पुर्याएको छ। अब अहिलेका हाम्रा मान्छेहरू, हाम्रा सबै जनताहरूको के छ भने यो ठुला तालका छेउ, सहरका छेउमा भन्दा डाँडा काँडामा अहिले रमाउने प्रवृत्ति बढेको छ। र त्योभन्दा नि अझ महत्त्वपूर्ण हाम्रो नजिकै छिमेकमा रहेको त्यो जुन 1 अरब 35 करोड जनसङ्ख्या भएको भारत छ, ती मान्छेहरू जस्तै तपाईँ लखनऊबाट उता काट्ने बित्तिकै ती सम्मा ठाउँमा, ती भिडका ठाउँमा ती मान्छेहरूलाई यी यस्ता आनन्द पर्यटक ठाउँमा आएर बस्दा बसिराखौँ जस्तो, हेरिराखौँ जस्तो, कुनै दीर्घरोग भयो भने बसेरै सन्चो हुने जस्तो यस्तो हरियाली ठाउँ छ कि उनीहरूलाई डोराउन सकियो भने यहाँ अहिले अब तपाईँले उजाड देख्नुभएको छ, त्यहाँ गाउँ देख्नुभएको छ, तर भोलि प्रशस्त भोलि होटल व्यवसाय, रोजगारी र उत्पादन भनेको त्यही नै हो। यो स्थानीय निकायबाट स्थानीय स्तरमा वृद्धि गर्दै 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 लगेर वास्तविक रूपमा रोजगार र उत्पादन गर्ने भनेको यसरी नै हो।
जस्तो यहाँ आइरहँदा मैले हेरेको थिएँ कि यहाँका बस्तीहरू अधिकांश घरहरू खाली छन् होइन। तपाईँले भनेको जस्तै कुराहरू गर्नको लागि त यहाँका स्थानीय जागरुक हुनु पर्यो, स्थानीयको अग्रसरता हुनु पर्यो नि त अध्यक्षज्यू। मूर्ति मात्रै बनेर के गर्नु पर्यो, यहाँ मान्छे बसेका छैनन्, सबै खाली छन् घरहरू।
होइन, छैन, हजुरले भनेअनुसार यहाँ खाली छैन। घर सबैका घरमा यो हाम्रो उपल्लो काभ्रे तल्लो काभ्रेमा सबैका मान्छे सबै घरमा छन्। केही केही एउटा दुईटामा नआउनु स्वाभाविक हो। र अब तपाईँले जान्नुभएकै छ, मान्छे स्वाभाविक रूपमा एउटा ठाउँबाट अर्को ठाउँमा बस्ती बसाइँ सराई विभिन्न पेसा व्यवसायका कारण हुन्छ, त्यो संसारभर हुन्छ। तर यहाँका मान्छेहरू चाहिँ लगभग 95% मान्छेहरू व्यावसायिक छन्, कि जागिर छन् कि पोखरा भरिका व्यवसाय छन्, काठमाडौँ पोखरा सबै ठाउँ आफ्ना आफ्ना उद्योग र व्यवसाय।
अब यो मूर्ति यहाँ स्थापना भइसके पछाडि को आएर व्यापार गर्ने त, को आएर व्यवसाय चलाउने?
होइन, यी सबै नै मैले भने नि सबै यहाँका दाजुभाइहरू व्यवसायी छन्। व्यवसाय भएको हुनाले उनले ठाउँ ठाउँ देखेका छन्, जानेका छन्। र अब यो थापना नभन्दा अगाडि नै यहाँ दुईवटा घरका भाइहरूले के भन्नु भने अब त केही नभए नि एउटा कफी हाउस त म चलाएर बस्ने भएँ भनिसकेका छन्। भनेपछि त्यो उत्साह जागरण चाहिँ आएको छ। त्यो एकैचोटि आउने होइन, क्रमशः आउने हो र त्यो आउँछ। हिजो हजुरले जान्नु 10-15 वर्ष अगाडि पुम्दीकोटमा के थियो, 15-20 वर्ष अगाडि सरङकोटमा के थियो, लोमले काटेका डाँडाहरूमा के थिए भन्दा यसरी नै विकास भएको। र यो त अझ धेरै पहिला हुन सक्ने सम्भावना भएको ठाउँ हो, पछि परेको हो भन्ने मलाई लाग्दछ।
नगरपालिकाको आगामी योजना के छ यो ठाउँको लागि, के त्यस्तो छ?
आगामी योजनामा यसलाई नगरपालिकाको मात्रै नभएर प्रदेश र सङ्घ सरकार मार्फत पनि यी बाटाहरूलाई हजुरले भने जस्तै कम्तीमा पिच बाटो बनाउन सकियो भने 19टा आएर 16मा जान्छ, 16बाट आएर 19मा टुङ्गिन्छ। यो यस्तो रिङ रोड छ यो। र अरूभन्दा नि अब तपाईँले अघि भर्खर तल आउँदाखेरि त्यति धेरै पसिना आएको ठाउँ यहाँ सधैँ शीतलता छ, चैत वैशाख सबै यति आनन्द छ कि तपाईँ कुनै काम तनावमा दिउँसभरि गरेर एक घन्टा यहाँ आएर बस्नु भने तपाईँले त्यो थकाइको महसुस गर्नुहुन्न। त्यो यति आनन्दको ठाउँ छ। यहाँ पानी यहीँ छ, बत्ती यहीँ नजिक छ, बाटो लगभग नजिक आएको छ भनेपछि सबै कुराले यो लगभग सुगम ठाउँ तर अग्लो ठाउँ भएको कारणले यो सम्भावना सम्भावनाको ठाउँ छ भन्ने मलाई विश्वास छ।
अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्ने आम दर्शकलाई, भक्तजनलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
तपाईँको टेलिभिजन 4K टेलिभिजनले समग्र सञ्चार जगतमा र मुख्य गरेर पोखरा क्षेत्रलाई केन्द्रबिन्दु बनाएर धेरै महत्त्वपूर्ण सूचना सञ्चार को प्रभाव गरेको छ। यस मानेमा तपाईँ सुसूचित अन्य अधिकारका रूपमा तपाईँले धेरै सेवा पुर्याउनु भएको छ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद तपाईँ मार्फत तपाईँको टेलिभिजन परिवारलाई। र भोलिका दिनमा पनि यस्ता किसिमका कार्यक्रमहरूलाई अझ उजागर सूचना सञ्चारले उजागर गरिदिनु भयो भने यो छिट्टै धेरै ठाउँ देशमा मात्रै नभएर अहिले सूचना सञ्जाल अहिले तपाईँले एक मिनटमा आज संसारभर जान्छ। त्यो प्रविधि तपाईँहरूसँग छ। त्यो प्रविधिका कारणले यसलाई सही रूपमा यसरी नै प्रचार प्रसार गरिदिनु भयो, यसको राम्रो विज्ञापन गरिदिनु भयो भने भोलि यो ठाउँ ए साँच्चैकै एकपल्ट जानुपर्ने ठाउँ रहेछ है भनेर तपाईँका सञ्चार माध्यमले ठुलो टेवा पुग्छ भन्ने मलाई लाग्दछ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस् हस्, हजुरहरूलाई पनि धन्यवाद।
स्वामीजी प्रणाम,
जय श्री राम, ओम नमः शिवाय, जय श्री मुक्तिनाथ, जय माँ गुह्येश्वरी।
नेपाल में आपका स्वागत है।
हरिओम।
कैसा महसुस हो रहा है?
अद्भुत समारोह और ग्रामवासी का जो प्रोत्साहन और संयोग सहयोग सब अद्भुत अद्भुत अनुभूति, बहुत मन में बहुत प्रसन्नता मिल रही है, बहुत बहुत प्रसन्नता।
धर्म का परिभाषा क्या है?
जो यो धारयति, जो धारण करते हैं, और धर्म का जागतिक एक रूप है और आध्यात्मिक एक रूप है, तो इसमें अभ्युदय और निश्रेयस दोनों आ जाते हैं। अभी का जो है हनुमान जी को इधर बैठा के इस अंचल का थोड़ा अभ्युदय चाहिए, और अभ्युदय के बाद धर्म के जो अंतर्निहित जो सत्य है वो आध्यात्मिकता और मुझे तो विश्वास है कि लोगों का मन उधर जाएगा।
पहले अभ्युदय से ही निश्रेयस में जाना पड़ता है। तो धर्म का जो वाचिक रूप है अभ्युदय, और इसके बाद जो अंतर्निहित रूप है आध्यात्मिकता को लोगों को खींचना है। और हनुमान जी तो खींचने वाले हैं, संकट मोचन, दोनों को लेके धर्म अर्थ काम मोक्ष जो पुरुषार्थ हम लोगों का है सनातियों का, धर्म अर्थ काम ये पूर्ण करके मोक्ष के और लोगों को खींचना है। हनुमान जी नेपाल में अभी वही काम करेंगे, मेरे ये व्यक्तिगत विश्वास है।
हिंदू धर्म में हनुमान जी का महत्व क्या है?
वो तो
भक्त और भगवान की संबंध,
भगवान जब स्वयं भक्त बन जाते हैं और वो जो लीला स्वाद, जो लीला रस,
हनुमान जी भक्त है कि भगवान है?
स्वयं भगवान स्वयं ही भक्त,
स्वयं भगवान,
ऐसा भी होता है।
स्वयं प्रकाश, हाँ स्वयं प्रकाश, स्वप्रकाश।
स्वयं प्रकाश,
हमने हनुमान के बारे में सुना है, लेकिन ये पंचमुखी हनुमान है, इसके महत्व को बारे में, इसके विशेषता के बारे में कुछ बता दीजिए हमारे दर्शक के लिए।
पंच तो एक संख्या है, बहुत ही पवित्र संख्या है और एक प्रतीक है। ऐसे नहीं है कि हनुमान जी से पंचमुख में ही सीमित रह जाएंगे, दश दिशा में वो चल सकते हैं। सूक्ष्म रूप अभी तुरंत वो स्थूल रूप भी धारण कर सकते हैं। तो ये समझाने के लिए, हमारे जैसे सामान्य मनुष्यों को समझाने के लिए एक प्रतीक जैसा ये संख्या बोला गया है।
पंचतत्व।
पंचतत्व का प्रतीक है, पंचभूत का प्रतीक भी बोल सकते हैं। अपने अपने अनुसार, साधन अनुसार ये समझ में आता है साधकों को।
आप एक युवा हो, है ना? युवा वर्गों के लिए धर्म को जोड़कर कैसा संदेश देना चाहते हैं आप?
धर्म तो हमारे भीतर है ही, अभी उसको थोड़ा प्रकाश में लाना पड़ेगा। स्वदेश, स्वधर्म, स्वसंस्कृति, इसी को रक्षा और प्रचार प्रसार के लिए अभी युवा पीढ़ी को आगे बढ़ना पड़ेगा। और हनुमान जी आए हैं, हम उनके वानर वाहिनी के सदस्य हैं, ये विश्वास से लेना पड़ेगा अभी।
धन्यवाद आप।
ओम हरिओम।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो सुशीला पाठक कोइराला, म भरतपुर 4 चितवन।
यहाँको शुभ नाम? कहाँबाट आउनुभयो त? यो पोखरा महानगरपालिका वार्ड नम्बर 19मा यस्तो यस्तो मूर्ति स्थापना हुँदैछ अरे भन्ने खबर कसरी पाउनुभयो?
हाम्रो ऋषि गुरु हुनुहुन्छ, ऋषि प्रपन्नाचार्य गुरुको माध्यमबाट चाहिँ हामी आएका हौँ होइन। उहाँको चाहिँ आजभन्दा 4 वर्ष अगाडिदेखिको मेहनत हो यो। यहाँ चाहिँ यस्तो राम्रो, यति रमणीय ठाउँमा यस्तो कार्य गर्नुभएको रहेछ, म नि अचम्मै परेँ के। मैले कल्पना गरेको भन्दा धेरै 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 राम्रो पाएँ होइन। एकदमै खुसी लाग्यो यहाँ आउँदा। गुरुलाई पनि एकदमै मनैदेखि धन्यवाद, एकदमै धन्यवाद धन्यवाद भन्न चाहेँ यही कार्यक्रम मार्फत होइन। हामी चितवनदेखि चाहिँ अझै यहाँ आज कलश यात्रामा आउन मन एकदमै इच्छा हुँदा हुँदा पनि बाटोको यात्राले गर्दा अलिकति ढिलो भयो होइन। त्यही पनि ठिकै छ, भोलि र पर्सिको कार्यक्रममा हामी यहाँ हुनेछौँ।
सहभागी हुनुहुन्छ। के के गर्नुभयो त यहाँ आइसके पछाडि अहिले?
यहाँ हेऱ्यौँ, अवलोकन गऱ्यौँ,
यो ठाउँ राम्रो लाग्यो?
एकदमै राम्रो लाग्यो।
जस्तो अब धेरै धार्मिक स्थलहरू ठाउँहरूमा जानुभयो होला होइन, ती ठाउँहरूभन्दा यो ठाउँ फरक छ भन्ने त्यस्तो के छ?
एकदमै फरक लाग्यो एकदमै।
के के कुरामा?
म धेरै ठाउँमा घुमिरहँदा होइन, यहीँ नजिकै पुम्दीकोट पनि छ होइन, यही पोखराको, यो त पोखराको यति राम्रो यो भूमि छ नि, त्यसमध्येमा पनि यो ठाउँ चाहिँ मलाई एकदम एक्स्ट्रा उत्कृष्ट लाग्यो कि, एकदमै छुट्टै लाग्यो कि। यहाँ जति पनि मान्छे आउनुहुन्छ नि अब बिस्तारै यो ठाउँको होला होइन, पछि विकास हुँदै जाँदा यो ठाउँको एकदमै अब हजुरहरूको माध्यमबाट यो ठाउँको के भन्छ त्यसलाई होइन, प्रचार प्रसार हुँदै जाँदा मलाई लाग्छ यो ठाउँले एकदम छिट्टै, एकदमै छिट्टै एउटा यो ठाउँको महत्त्व लिनेछ भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। बा आमाले गाउँ छोड्न मान्नुहुन्न, तपाईँहरूले आफूले दुःखले आर्जेर बजारतिरै झर्नुभयो भने पनि त एउटा बाआमाको लागि जसरी मन्दिर भनेर पूजा गर्न हामी यहाँ आइन्छ नि, त्यसरी आफ्नो बाआमा नि गाउँ नछोड्ने भएर बेला बेलामा हजुरले पूजा गर्नु, सेवा गर्नु, आफ्नो मातापितालाई सम्मान गर्नु भन्न पनि यो हनुमानको मूर्तिले नै जसरी पूजा गरिन्छ त्यसरी बाआमालाई पूजा गर भनेर मिलाएर बुझ्नुपर्छ क्या, बुझाउन खोजेको हो। त्यो त अब यहाँ तल दुर्गा माताको मूर्ति त्यत्रो थापना भएछ। अनि अहिले आएर काभ्रेको यस्तो ठाउँमा होइन, हामी यति हिँडेर यति धेरै माथि आयौँ। धेरै यहाँ अब बाटो त खने छ नि, बाटो खने पनि अब मान्छेहरूको आवाजावाह देखिहाल्नु भयो नि, बाटो धेरै आवाजावाह त भएको भए त यस्तो हुन्थेन नि। अब गोरेटो बाटो नि छ, खासै विकास नि अझै हुँदैछ। एउटा सङ्कल्पकर्ताले
मैले त यहाँ त घर घरमा त मान्छै देखिनँ, सबै बसाइसरेर जानुभएको रहेछ। तपाईँहरू मूर्ति स्थापना गर्नुभयो, को आएर व्यवसाय चलाउने यहाँ?
हजुर हजुर एकदम मलाई यही पिर लाग्छ। यहाँको बासिन्दालाई के भन्न चाहन्छु भने यत्रो मूर्ति हजुरको ठाउँमा आएर यस्तो थापना भएछ, हजुरहरूले यो मूर्तिलाई नि के अरे यहाँ आएर यो व्यवस्था आफै गर्नुहोस्, यो ठाउँलाई हराभरा बनाउनुहोस्। यदि हजुरसित पैसा छ भनेर गाउँमै गएर बजार गएर बस्नुपर्छ भन्ने छैन, आफ्नो गाउँलाई पनि माया गर्नुहोस्। के अरे बजारमा भएका दाइ दिदी भाइ सबै हुनुहुन्छ, आफ्नो गाउँलाई पुनः माया गरेर पुनः आफ्नो गाउँमा नै फर्किदिनुहोस्, आफ्नो गाउँलाई माया गर्नुहोस्। यो त स्वर्गको टोक्रा हो, टुक्रालाई एकदम सम्मान गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हजुर धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले पोखरा महानगरपालिका वार्ड नम्बर 19 काभ्रेदेखि तयार गर्ने काम गरेँ। यो ठाउँमा चाहिँ पञ्चमुखी हनुमानको मूर्ति स्थापना गर्ने काम भएको थियो र यहाँ भएको कलश यात्रालाई पनि जोड्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा लोकेन्द्रलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। अब बोल्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।